मेयर बालेनको काम देखेर एमाले पार्टी परित्याग गरेर सुनिता पनि स्वतन्त्र बन्दै छिर्ने, सुनिता कस्तो लाग्छ तपाईँलाई?
त्यस्तो कुरा चुप लाग्नु। त्यो सुन्नु, पार्टीमा रहेको मान्छेले काम गर्दा भयो क्या, पार्टीले केही बिगार्दैन। पार्टी नै त्याग्नु, अर्को पार्टीमा जानु, त्यो नौट्याङ्की हो।
होइन, स्वतन्त्र हुने हो कि भन्ने सम्भावना आशंका गरिरहेको छन् धेरैले।
सुन्नु यता, सुन्नु न, स्वतन्त्र अनि स्वतन्त्र सबै स्वतन्त्र, एमाले पनि त स्वतन्त्र हो, काङ्ग्रेस पनि। उनीहरूले काम गरेन केही व्यक्तिहरूले, अनि ती पार्टीलाई किन गाली गर्ने?
सुनिताको चाहिँ काम तपाईँलाई कस्तो लाग्छ?
म सुनिताजी र म त यसरी बसेर जसरी तपाईँसँग डिबेट गरेको छु, यसरी नै उहाँसँग म चाहिँ एउटा सामाजिक, एउटा देशको संविधानको किताब पल्टाएर हामी चाहिँ कुरा पनि गरेका छौँ र केही कुराहरू उहाँलाई राखेको पनि छु।
चिया पनि खाइएको छ,
म कहिले चिया कफी केही पनि खाँदैन, म जाँड रक्सी माछा मासु केही खाँदैन। सुन्नु, हामी देशप्रेमी हौँ।
भविष्यमा सुनिता जस्तो राष्ट्रपति बन्नुपर्छ भनेर पनि आएको छ, यसलाई चाहिँ तपाईँ मान्नुहुन्छ?
यस्तो यस्तो सुन्नु, सुनिताजी भनेको क्युट हुनुहुन्छ, उहाँले राम्रो काम गर्नुभएको छ, उहाँमा कहिले पनि पार्टी गनाएन, कहिले पनि म यो पार्टीको भन्ने उहाँले बुझाउनु भयो।
बोली मिठो छ,
जो सत्य छ, जो तथ्य छ, तथ्य र तथ्य आयो भने सत्य तरिकाले न्याय गरिदिनुहुन्छ उहाँले। उहाँ चाहिँ न्यायको कुर्सीमा बस्नुभएको छ।
बालेनको पनि सपोर्ट गरिराख्नु भएको छ।
हाम्रो उपमेयरजी न्याय दिने ठाउँमा बस्नुभएको छ। हामी जस्ता व्यक्तिहरूलाई अन्याय भएको ठाउँमा, मलाई पनि अन्याय भएको थियो मेरै त्यो दोकानको केसमा, उहाँले नै हेरेको केस हो। म उहाँसँग यसरी नै बसेर कुरा गरेको छु भने उहाँ पनि न्याय दिन आउनुभएको, हामी पनि न्याय खोज्न आएका हौँ। सुन्नु यता भने युवा पुस्ताहरू जागरण हौ, युवा युवतीहरू अगाडि बढ, नभएको पनि फेसबुकमा एउटा तुक्का लेखेर हाल, एउटा कुनै देशप्रेमी गाना गाऊ, कुनै चिज एउटा राम्रो चिज लेख, त्यो नै विकास हो। र म के भन्छु भने सामाजिक सञ्जाल म बार बार भन्दै आएको छु, दुरुपयोग भयो, यसलाई सदुपयोग गरौँ भनेर। हामी त कस्तो खालको हो भने देशप्रेमी, कसैले गलत गर्यो भने त्यसका चोप्टा लाम्टा छरिने गरी ठोक्ने हो र राम्रो गर्ने व्यक्तिलाई पूजा गरेर पनि राख्ने हो। यो चाहिँ हामीलाई हाम्रा पिता पुर्खाले पनि सिकाएको कुरा हो। त्यो हिसाबले गर्दाखेरि राम्रो हाम्रो हो, हाम्रो राम्रो होइन, राम्रो चाहिँ हाम्रो।
बालेन र न्युरोडको 22 नम्बरका वडा अध्यक्ष छन् नि, ठुलो लडाइँ परिरहेको छ, उहाँहरू कसरी मिल्लान् जस्तो लाग्छ तपाईँलाई?
हजुर, यी सबै ठिक हुन्छ, यी सबै ठिक हुन्छन्। हिजो के मिलेको थियो? हिजो बालेन आउने बित्तिकैदेखि मुद्दा हालेकै हुन्, हटाउन खोजेकै हुन्, न्युरोडमा डोजर लाग्दा पनि आन्दोलन गरेकै हुन्, भोटेवालमा लाग्दा पनि गरेकै हुन्, असनमा लाग्दा पनि गरेकै हुन्, इन्द्रचोकमा लाग्दा पनि गरेकै हुन्, धोबी खोलामा लाग्दा पनि गरेकै हुन्। सम्पूर्ण कुरा हामीले बुझेकै छ, देखेकै छ। सुन्नु न, सुन्नु, तपाईँ बाँसुरीजी बोल्नै दिनुहुन्न, तपाईँ बाँसुरीजी बोल्नै दिनुहुन्न।
व्यापारीहरू, न्युरोडको व्यापारीहरू मर्नु बाध्यता भइसक्यो भने ल भन्नुहोस् न।
त्यही भएर सम्पूर्ण कुरा हामीले देखिसके पछाडि यिनका तारिफ गर्ने हामीलाई कहिले आउँदा पनि आउँदैन र आउनेवाला पनि छैन। बास यति हो, चाबी हामीलाई दिया हो, बुढाहरू पछाडि बस, हामीले बुढाहरूलाई निकाल्नुपर्छ भन्ने काम छैन। बुढा युवा भनेको देश जसले बनाउँछ त्यही ब्राह्मणवाद हुनु भएन। ब्राह्मणवाद भयो भने देश बिग्रिन्छ। आज यहाँ सम्पूर्ण चिजहरू ब्राह्मणवाद भएका छन्, सिंहदरबारमा सब ब्राह्मणवाद छन्। कोही जात खोज्छन्, कोही धर्म खोज्छन्, कोही वर्ग लिङ्ग सम्पूर्ण खोज्दैछन्। भने म के भन्छु भने ब्राह्मणवादतिर नजाऊ, देश बनाउनेतिर जाउँ, देशलाई परिवर्तन गरौँ, देशलाई विकास गरौँ। हामीले लड्यौँ, जो लड्यौँ लड्यौँ, अब लड्नेवाला छैनौँ, अब खोज्ने हो।
जनताको अरूको भावना चाहिँ कहिले बुझ्न खोजेनन् बालेनले, एकलौटी निर्णय गर्दै अगाडि बढेको बढे गरे भन्ने आरोप लागिरहेको छ।
सुन्नु न, सुन्नु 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 न,
न्युरोडको व्यापारीहरू पनि हामी मर्नु जस्तो भइसक्यो भन्ने पनि कुराहरू आएका छन्।
अर्काको कुरा सुन्यो भने त डोजर पनि चल्दैन, एक पाइला अगाडि पनि बढ्दैन। अर्काको कुरा सुन्न थोरै सिंहदरबार गएको हो। जुन जनताले चाहिँ भोट सुन्नु त जनताको हो।
अनि जनताको कुरो सुन्नै मेयर भएको होइन, जनताले जिताउनुको कारणले चाहिँ होइन जनताको कुरो सुन्न
अनि जनताले के भनेका थिए? राम्रो बाटो ल्याइदिनु, पानी दिनु, यी सरकारी जग्गाहरू एकीकरण गर्नु, यी अपराधीहरूले हामीलाई रुवाए, घाँस बाँस कपास दिनु भनेको त बालेन त्यही गर्दैछन्। त तपाईँको के टाउको दुखो? जे भनेका छन् जनताले त्यही गर्दैछन्। हर्कले पनि त्यही गर्दैछन्, रविले पनि त्यही गर्दैछन्, बालेनले पनि त्यही गर्दैछन्। त्यहाँभित्र केही जनताहरूलाई दुख मनाउ भयो होला, तिनीहरू उफ्रिन्छन्, भोलि बुझ्छन्, लाइन ट्र्याकमा पक्रेर आउँछन्। भने तपाईँले भने जस्तै बालेनले त जनताले भनेको काम गर्नुभन्दा जनतासँग जसरी उनले भोट माग्दाखेरि एजेन्डा लिएका थिए, यहाँ स्कुल छैन, हाम्रा छोराछोरीहरूलाई वर्ष दिनमा 2000मा पढाइदिनु, हामी बेरोजगारी भयौँ, हामीलाई बाटो दिनु, हाम्रा बाटामा खोलो खुच्छ, खोलामा चाहिँ घर बनेको छ।
होइन। पहिला डोजर नपठाइकन गएर त्यहाँको सम्बन्धित अब वडाको अध्यक्षहरूसँग जनतासँग कुरा गरेर ल अब यसो यसो गरौँ भनेर सहमति के सम्झौता गरेर पनि त काम गर्न सकिन्थ्यो होला नि त।
अनि सम्झौता 70 वर्षदेखि गर्दै आएका थिए त नेपाली जनताले, किन हटेनन्? झन् बढाउँदै गए, झन् बनाउँदै गए, झन् ओगट्दै गए, खोला गायब हुँदै गए, चौरहरू गायब हुँदै गए, यहाँका मठ मन्दिरहरू गायब हुँदै गए, यहाँका प्राकृतिकहरू गायब हुँदै गए, यहाँका संस्कारहरू गायब हुँदै गए, संस्कृति नै गायब भइसकेपछि हामीले बुझेर हामी बोल्न थालेका हुन्। यो बोल्दाखेरि पनि कतिपय के भन्छन् भने भतुवाहरू बोलेर के गर्नुहुन्छ भन्छन्। त तिमीहरूका बाउहरू चाहिँ के गरेर आए?
मान्छे मारेर आए, पुल भत्काएर आए, कल कारखाना बेचेर आए, हामी पनि मारौँ त मान्छे। मार्यौँ भने त पहिला सिंहदरबार आगो लगाउने हो, हामीले सिंहदरबारमा भएकालाई मार्ने हो। प्रचण्डले 17,000 मारे, फलानाले 17,000 मारे भनेर हामी त्यसरी हिँडेका छैनौँ। हामी वालेटले लड्ने हो, हामी बुलेटले होइन, हामी मान्छे मार्ने होइन।
20 वर्ष जेल जानु मन लाग्यो तपाईँलाई नि, तपाईँलाई नि 20 वर्ष जेल जानु मन लाग्यो।
र सुन सुन केही कथन सुन सुन, अगर फेरि मान्छेलाई यो व्यवस्था मन परेन भने अर्को व्यवस्था ल्याउने भने लडाइँ युद्ध, फेरि यहाँ लाखौँ मान्छे मर्नुपर्छ होइन भने यो जुन चिज छ यो चिजबाट हामी टाढा बसौँ। ठिक छ, आन्दोलन गर्नुहोस्, प्रधानमन्त्रीको बेइज्जत गर्नुहोस्, गृहमन्त्रीको गर्नुहोस्, राष्ट्रपतिको गर्नुहोस्, तर त्यहाँ गएर चाहिँ जुन चिज माग्ने नै छैन त्यो चिजको विरोध गर्नुभयो भने हामी तपाईँहरूलाई छोड्दैनौँ। किन छोड्दैनौँ भने तपाईँहरू जानुहोस्, 30 रुपियाँ केजी टमाटर दिनु भन्नुहोस् गभर्मेन्टलाई गएर, प्रधानमन्त्रीलाई ठाडो चुनौती दिनुहोस्, 10 रुपियाँ केजी चामल भन्नुहोस्, आफ्नो आर्थिक आफ्नो देशको कुरा माग्नुहोस्, तर म व्यवस्था चेन्ज गरिदिन्छु, म राजा ल्याइदिन्छु, म तँलाई मारिदिन्छु भन्नुभयो भने तपाईँहरूका हात खुट्टा बाँधेर लगेर कोसीमा हामी हालिदिन्छौँ।
बालेन शाह ब्राजिल गएको बेला सुन्नु न
किन हाल्छौँ भने यो व्यवस्था ल्याएको 22 वर्ष भएको छैन, हजारौँ युवा युवती मरेर आज हजारौँ आमाहरू चाहिँ बच्चाका आमा बित्दै छन्, हाम्रा छोरी चेलीहरू, कति आमाहरू मेरो छोरो बा फर्केर आउँछ कि भनेर पिँढीमा बसेर इन्तजार गरेकी छिन्।
सुन्नु न,
कति आमा मेरो छोरोको यो खुट्टा माओवादी द्वन्द्वकालमै गएको हो भनेर रुँदै रोडमा निक्लेकी छिन्। बलात्कार भइएकी छोरी आमा चित्कार गरेर रोडमा मिडियामा आउनुपर्ने भने यो हामीले लडेको हामीको सिद्धान्त होइन। हामीले लडेको व्यवस्था परिवर्तनको लागि थियो र हामीले खोजेको यो देशको भ्रष्टाचार अन्त्य हुनु हो। त्यो हिसाबले गर्दा हामी त जति सुन्नु हामी जसले जतिसुकै सुन्नु
सुन्नु न, ब्राजिल गएको बेला मेयर बालेन साहब, मेयर बालेन ब्राजिल गएको बेला सुन्नु न, ब्राजिल गएको बेला न्युरोडमा चाहिँ तपाईँको बिरुवा कट भएछ, त्यो डाली त्यो काटेछ, यसलाई के भन्नुहुन्छ तपाईँ?
एकछिन तपाईँको कुरा म सुन्दिनँ, एकछिन सुन्नु। हामीले लडेर ल्याएको जुन व्यवस्था थियो त्यो परिवर्तनको लागि थियो। त्यो हिसाबले गर्दाखेरि परिवर्तन ल्याउनका लागि रविजी गृहमन्त्रीमा जानुभएको, हाम्रो सुमनाजी शिक्षा मन्त्रीमा जानुभएको, बालेनजी मेयर साहब बन्नुभएको, हर्कजी मेयर साहब बन्नुभएको भने राज्यको तेस्रो हिस्सा भनेको स्थानीय हो।
ठिक छ, हो केही गर्छु भनेर गएको हो, हो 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 हो।
स्थानीयको यो तीन चिजले तीनवटा तहले चाहिँ राज गर्छ। स्थानीयमा आफै राजा हुन् बालेनजी र उहाँहरू चाहिँ जनताको नेतृत्व काम गर्नुहुँदैछ, जनताको विचार बमोजिम काम गर्नुहुँदैछ, जनतालाई सुहाउने काम गर्नुहुँदैछ, जनताको लागि सुशासन दिनुहुँदैछ भने हामीले जो देशको लागि गर्छ, जसले देश परिवर्तन गर्छु भन्छ, त्यसलाई हामीले सल्युट गरेर भगवान पनि मान्छ।
तपाईँ उत्तरको आन्सर पनि दिनु न, अब स्वस्थानी पढे जस्तो मात्र नगर्नु न भने मैले भनेको पायो पायो पाउनु त पायो।
अब तपाईँको के आन्सर सुन्नु, हामीले पनि पुरा भन्न पाउनु त्यस्तो हुन्छ।
सुन्नु न रवि सर, मैले भन्नु खोजेको ठिक छ, गाली ताली सहनुपर्छ हामीले, तपाईँले सहनुपर्छ।
बाँसुरीजी तपाईँलाई कति गाली गर्छन्, तपाईँ जोले हो, दिनकै दिनकै गर्नुपर्छ तपाईँलाई। अब योबाट पनि कति आउँछ यो बाँसुरी खालि तपाईँ धेरै कुरा काट्छ नि त।
किन मैले के सुन्नु न, मेरो प्रश्न होइन को बालेन ब्राजिल गएको बेला तपाईँको यहाँ चाहिँ न्युरोडमा बिरुवाहरू पनि नासिएछ हेर्नुहोस् है, त्यो तारबार पनि काटेछन् है।
नासिए
यो वडा अध्यक्ष 22 नम्बरको र यो बालेनको चाहिँ के दुश्मन हो, के टक्कर हो के?
यस्तो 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 केही होइन, केही होइन। जतिवटा फुल भाँचिए त्यतिवटा कति रुपियाँ पर्छ, त्यहाँ कति माटो छ, कति रोजगारी गएको छ, त्यहाँ परिश्रम छ, त्यो सहित गरेर तिनका जसले नेतृत्व गरेको थियो त्यो बिल तिनका घरमा।
फोहोर गर्दा त राप्रपालाई जरिवाना तिरा के थियो अरे, त्यो के भाँचिँदा हो कि के के थियो नि?
सुन्नु न, रविजीले के भन्नुभएको छ भने सुन्नु सुन्नु, चाहे नेता हुन्, चाहे अभिनेता हुन्, चाहे डक्टर हुन्, चाहे पाइलट हुन्, चाहे अभियन्ता हुन्, चाहे जो हुन्, ठिक छ, आलोचना गर्न पाइयो, आन्दोलन गर्न पाइयो सही तरिकाले संविधानको दायराभित्र बसेर, तर जसले त्यो आन्दोलन गरेर चाहिँ राज्यमा भएको संरचनालाई चाहिँ हानि नोक्सानी गर्छ त्यसका घरमा बिल पुग्छ भनेर चाहिँ गृहमन्त्रीज्यूले भने
रुख बिरुवा नै भाँच्नु नाच्नु भने त ठुलो महापाप हो नि, अपराध हो नि। हामीले नकाट, सरकारले राज्यले नकाट भनेर रुख काट्यो भने हामीलाई त तुरुन्तै कारवाही हुन्छ, हामी त थुनामा जान्छ नि।
त्यो रोपेको सुन्नु न, त्यो रोपेको बिरुवालाई चाहिँ मार्नु भनेको आफ्नो घरको बच्चा मारे जस्तै हो। त्यो हिसाबले गर्दा त्यो पनि सजीव चिज हो, त्यसमा पनि सास, सुन्नु, त्यसमा सास हुन्छ।
रुखको कति महत्त्व छ,
पहिला बन्दाखेरि यो धरती बन्दा भएकै रुख बिरुवाहरू वनस्पति हो, हामी त पछि बनेका हौँ, बुझ्नुभयो नि।
रुख भएको ठाउँमा कति आनन्द आउँछ।
अनि सुन्नु सुन्नु, हिजो तपाईँलाई खोला देखाइयो, धोबी खोला, हामी जन्मिनुभन्दा अगाडि थियो धोबी खोला, थियो नि त प्राकृतिक हो। भने प्राकृतिकलाई छेड्ने काम गरियो भने मानव जातिको अन्त्य हुन्छ भनेर पनि शास्त्रमा लेखिएको छ, ठुल्ठुला विद्वानहरूले पनि लेखेका छन्। त्यो हिसाब गरेर नबुझ्नु भनेको अपराध होइन त।
प्रकृति मास्नु भएन, प्रकृतिलाई नबुझ्नु भनेको त सरासर गलत हो, अपराध हो।
अब सुन्नु न, प्राकृतिक, तपाईँ प्राकृतिक हो नि त, तपाईँको हात काटेर फेरि भने जस्ताको तस्तै हुन्छ हुँदैन नि।
हुँदैन।
एक ठाउँ खाल्टो खनेर फेरि पुरो भने जस्ताको तस्तै हुन्छ हुँदैन नि। भने प्राकृतिकलाई चलाउनु हुँदैन, प्राकृतिक आफैमा सुन्दरताको खानी छ। त्यो हिसाबले गर्दा आज मानवले प्राकृतिकलाई छेड्नुको कारणले गर्दा मानव जातको धेरै नै क्षति नोक्सान मानवले बेहोर्नु पर्छ।
यसमा त तपाईँको यति आवाजले उत्तर आएन, पुगेन, अलिक कडा चाहियो, नरम भयो।
सुन्नु न, सुन्नु न, यता मेरो कुरा सुन्नु न। होइन, कडा होइन, यहाँभन्दा धेर दियो भने तपाईँहरूका जुङ्गाहरू ठाडा हुन्छन् होइन।
होइन होइन, तपाईँको आवाज आज अलि सानो आयो, रोक्यो।
यति नै बुझ्न काफी छ। किनभने मैले त सुन्नु सुन्नु, मैले त होइन त्यो कुरा गर्दै नगर्नु। तपाईँहरू मलाई उचाल्न नखोज्नुहोस्, पछार्न नखोज्नुहोस्। म कुन बेला उचालिनुपर्छ, कुन बेला पछारिनुपर्छ र कुन बेला सुत्नुपर्छ मलाई थाहा छ। त्यो हिसाबले गर्दाखेरि भोलि कसैले गद्दार गर्यो भने त्यो भिजिलान्तेलाई फेरि ठोक्नुपर्छ हामीले। भने अहिले भनेको देशमा राम्रो परिवेश जाँदैछ राजनीतिको, विदेशीहरू कुटनीतिक चल्दैछ, हाम्रा नेताहरूले विदेशीसँग कुटनीतिक गरेका गरेछन् र राजनीतिक पनि सँगसँगै चलाएका छन्। हिजो मात्रै एउटा हिजो अस्तिको दिन चिया समारोह थियो रविजीको, त्यहाँ हेर्नु सम्पूर्ण नेता ओलीजी पनि पुगेर उहाँ पावरलुम चलाउनु हुँदै थियो।
तपाईँ जानु भएन है?
सुन्नु, म जाँदैन त्यहाँ, होइन होइन, म सुन्नु, त्यस्तो होइन नि।
किन नजाने? रविको त खुब तारिफ गर्नुहुन्छ, रविको उसमा 2 वर्ष पुग्दा उपलक्ष्यमा खुसियालीमा चिया खान जानु भएन।
अनि हो त्यहाँ गएर के सुन्नु न, रविजीलाई भेटेर के सेल्फी हानेर मैले फेसबुकमा हाल्नु, ओलीजीसँग भेटेर म यिनी ओलीजीसँग त मेरो बच्चादेखिकै सेल्फी छ नि, त्यस्तो कुरा हुँदैन। भेट्न जाँदैमा उनीहरूको प्यारो हुने सेल्फी आफ्नै ब्रान्ड हो मेरो, आफ्नै ब्रान्ड हो मेरो।
रवि रत्न चुडाल आफै ब्रान्ड बन्न खोजिरहेको, यसको मतलब।
सुन्नु, ब्रान्ड जहिले पनि आफ्नै हुन्छ। ओलीजीसँग बसेर फोटो खिच्नु कतिले मलाई देखाउँछ, म त सबैलाई भेट्छु नि, म सबैलाई भेट्छु त।
अरूलाई चिया खुवाउँदा आफू नखाने बरु, अरूलाई चिया खुवाउने तपाईँ बरु आफू नखाने।
सुन्नु न, सुन्नु, म चिया खाँदै खाँदैन, म केही खाँदैन, मैले खाएँ भने पानी। म गएँ त एकचोटि रासपा अफिस गएको थिएँ, महामन्त्रीलाई भेटेर आएँ होइन। 45-46 मिनट हाम्रो ननस्टप कुरा भयो। त्यहाँ म जान्छु, मलाई इच्छा हो, मलाई यो मेरो शक्तिले कता लान्छ म त्यतै जान्छु। त्यो हिसाबले गर्दा हाम्रा काम गर्ने युवा बालेन, हर्क, रविहरूलाई जस्तो अहिले ओलीजीले गरेको ग्रान्डी जान्छ, प्रचण्डजीले राम्रै गर्नुहुँदैछ, अहिले नेताहरू पनि बुझ्दैछन्, आफ्ना आफ्ना पार्टीमा कारवाही हुँदैछ, देश बढाउनतिर बनाउनतिर लम्किँदैछ भने हामीले के बुझ्नुपर्छ भने हामी नेपाली जनता पनि सक्षम हुनुपर्छ। जहिले अर्कालाई यसो गर्ने होइन। जुन 5 वर्षमा एकचोटि भोट आउँछ त्यो चाहिँ किन हामी लचार पचार गर्दैनौँ, अरू बेला चाहिँ किन यिनलाई गाली गर्छौँ? त्यो हिसाबले गर्दा हामी नेपाली जनतामा पनि चेतना आउनु जरुरी छ र बालेनजी, हर्कजी र रविजीले गरेको कामप्रति हामीले जहिले पनि सेवादाय बन्नुपर्छ र उहाँहरूलाई साथ दिनुपर्छ।
दर्शकबिन नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ खबर बुलेटिन टिभी अनि अन्य मिडिया। आज हाम्रो साथमा हुनुहुन्छ रवि रत्न चुडाल। तपाईँलाई नमस्ते, स्वागत छ।
एकदम बाँसुरीलाई एकदम नमस्ते। बाँसुरीलाई त कमेन्ट पनि यो झोले पत्रकार रहेछ भनेर आउँछन् बाँसुरी होइन। अलिकति विचार गर, अलिक सम्यम।
काङ्ग्रेसको पत्रकार हो कि क्या हो पनि भन्न थाले,
काङ्ग्रेसको कहीँ एमालेको, अब तिमी के हो?
तर हामी त निष्पक्ष स्वतन्त्र।
म त कहिले सोधेको पनि छैन बाँसुरी के हो को हो भनेर। म आफू पनि त्यस्तो मान्छे छैन, म कसैको केही सोध्दैन। अब कमेन्ट चाहिँ त्यस्तो त्यस्तो आइरहेछ।
हजुर हजुर, तपाईँले केही दिन अगाडि, 1-2 दिन अगाडि मात्र रवि लामिछानेलाई पद चैट गर्न मिल्दैन, कसैले गर्न सक्दैन, गर्यो भने सिंहदरबारमा आगो लागि हुनसक्छ, यस्तो कुरा राख्नुभएको थियो।
अस्तिको दिन
सर भयो 16 गते।
होइन, अस्तिको दिन तपाईँले नै सोधेको इन्टरभ्यू हो त्यो।
हजुर हजुर
मैले के भनेको थिएँ भने यस्तो सरुवा भए पनि, बडुवा भए पनि, धरुवा भए पनि, घरुवा भए पनि हामी त्यतातिर नजाउँ। किनभने रविजी भनेको काम गर्न आउनुभएको हो, नेपाली जनताले चाहिँ एउटा विश्वास गरेर पार्लियामेन्टमा पठाएका हुन्।
हजुर
उहाँ अहिले पार्लियामेन्टमा गएर यो देशको गृहमन्त्री हुनुहुन्छ। हाम्रो तपाईँको भनौँ न एउटा जनताले रुचाएको, उहाँलाई देशप्रेमी भनिएको छ होइन, जङ्गबहादुरको जस्तो, पृथ्वीनारायण शाहको जस्तो। अनि अब यसैमा चाहिँ अब नारायण काजीले पनि खेदाउन थालिरहेछन् रविजीलाई।
ए
नारायण काजी पनि बोल्दैछन् नि त, हामीको बेलामा चाहिँ हामीलाई यसो भन्ने, अहिले आफू चाहिँ गर्न नसक्दाखेरि गरेर बस्ने भनेर जुन नारायण काजीले खेदो गर्दैछन्, मलाई हाँस उठ्छ त्यो इन्टरभ्यू हेरेर होइन।
हजुर हजुर
म के भन्न चाहन्छु भने जो अपराध छ नि, अपराध त अपराधै हो।
हजुर
हामीले त अपराधीको त जालै कानका जाली फुट्ने गरी हामीले के भनेका छौँ भने हामी वालेटबाट लड्छौँ, हामी बुलेटबाट लड्दैनौँ।
ए
हामी त यिनलाई त कराएर, यिनका गाली गरेर, यिनलाई चाहिँ जुत्ताका माला लगाएर भए पनि यिनलाई लाइनमा ल्याउने हाम्रो त विचार हुन्छ नि त, हाम्रो देशको नेताहरू होइन।
हजुर।
त्यो हिसाबले गर्दाखेरि अब अहिले नेताहरूले नेताहरूकै चाहिँ अब इन्टरभ्यू दिन थाले क्या। आज नारायण काजीको मैले एउटा फेसबुकमा टिकटकमा हेरिरहेको थिएँ, हामीलाई चाहिँ यसो भन्ने, आफू चाहिँ गर्न नसक्दाखेरि यसो भन्ने होइन। त्यो हिसाबले गर्दा मलाई होइन, मलाई कस्तो लाग्दैछ भने अब चाहिँ लोकतन्त्र आएछ।
रविले किन गर्न सके होला त?
किनभने बहुत यो त तपाईँको नभए त नाइन्साफी भएको थियो नि त।
अनि कतिपय चाहिँ हिजो उहाँ हाम्रो सुनिता डङ्गोलले पढाइ लेखाइको अलिकति कुरा गरिदिनु भएको, बुढोहरू तातिएर सानो थिएन, यस्ता पढाइ लेखाइले के गरो, बाबुरामले के गरो भन्दै सराप्दै थिए होइन। भने एउटा के बुझ्नु भने लोकतन्त्र आयो भने के हुन्छ भने सबको आवाज गुन्दिन्छ, सबले बोल्ने अधिकार पाउँछन्, सबका आफ्ना कुरा राख्छन्।
हजुर।
तीमाथि इट्याप्रो र टुवाटो त मैले सुरुमै भनेको छ यिनका काल हुन् भनेर नेताका, बुझ्नुभयो। अब तपाईँ जुन एउटा सिंहदरबारमा रविजी छिर्ने बित्तिकै भाँड मैलो देखायो काङ्ग्रेसले, 2 महिनासम्म खेदो खेदो लखेटो दुनियाँ त गरो, कहिले आर्जु तात्तिने फेरि खुम्चिने, कहिले सेरे तात्तिने फेरि खुम्चिने, गर्दा गर्दै गर्दा गर्दै त्यत्रो त्यो सिंहदरबारमा त्यत्रो लुटपाट खतरा आन्दोलन झगडा लफडा गरे, लास्टमा घन्टी बजाउन त सबै गएछन्।
अब सुन्नु न, रवि लामिछानेलाई खेदे खेदे गर्यो भन्नुहुन्छ तपाईँ, खेदे खेदै अनि यो सहकारीको यताउति त्यो मिलाउँदा मिलाउँदा 5 वर्ष जाने भयो, काम त केही पनि फुट्या कौडी नदेखिने भयो नि त।
ओली बाबुले लुकुर लुकुर लुकिँदै होइन। यस्तो सुन्नु सुन्नु सुन्नु, यस्तो यस्तो आफ्नो नेताको आलोचना सुन्नु न सुन्नु सुन्नु न, ठिक छ, म सुन्नु न, यता 70 वर्षदेखि केही नखुतिएका रवि 2 महिना भएको छैन आएको, बालेन 2 वर्ष, चुप्प लाग्नु एकछिन, मेरो कुरा सुन्नु।
तर जनताले त आफ्नो काम हेर्न खोजिराखेको छ रवि लामिछाने गृहमन्त्रीज्यूको।
आलोचना गर्नुपर्छ, आलोचना पनि गर्नुपर्छ, आन्दोलन पनि गर्नुपर्छ, सम्पूर्ण कुरा पाएका अधिकार पाएका गर्नुपर्छ।
हजुर।
तर अधिकार के मात्रा र कति मात्रामा दिएको छ संविधानले भनेर त्यो धारा पनि पल्टाएर हेरेर अनि मात्रै अधिकार माग्न हिँड्नुपर्छ। अब एक थरी अधिकार माग्न आउनेछन्, मलाई छोड्दै म सिधै गएर राजा बन्छु भन्ने छन्, अर्को मलाई छोड्दै म सिधै गएर प्रधानमन्त्री बन्छु भन्ने छन्। अनि हामी चाहिँ के खोया? यी भिजिलान्ते हिजो राजनीति गर्न नजान्ने भिजिलान्ते यहाँ आएर ठुला कुरा गर्ने हामीसँग त्यो कुरा हुँदैन। किन हुँदैन भने आउने सिंहदरबारमा ठुल्ठुला कुरा गर्छन् नि भिजिलान्तेहरू।
कसले गर्यो ठुलो कुरा? कसले गर्यो?
भिजिलान्तेहरूलाई मैले भनेको भिजिलान्तेलाई भने राजनीतिक राष्ट्रिय नीति, राष्ट्रिय प्रेमी र भिजन यी चिज नभएको मान्छे त्यहाँभित्र जानै मिल्दैन। अब पहिला नम्बर कुरा हामीलाई भिजन चाहियो, त्यहाँबाट नीति चाहियो, बुझ्नुभयो नि। त्यहाँबाट जुन आफ्नो मातृभूमि, आफ्नो देश, आफ्ना जनता, आफ्नो धर्म, आफ्नो संस्कृति, यो चिज दिने व्यक्ति भनेको जहिले पनि देशको प्यारो हुन्छ र देशभित्र रहेका जनताको पनि प्यारो हुन्छ।
हजुर। 16 गते धरापमा छ अरे गृहमन्त्रीको पद, के लाग्छ तपाईँलाई?
हामीलाई यस्तो व्यक्ति चाहियो। सुन्नु यता यता सुन्नु, यस्तो यस्तो हामी ज्ञानेन्द्र साई होइन नि त, म राजा ल्याउँछु भनेर रोडमा गएर एउटा डिएसपीले कल्लर पक्र्दाखेरि मलाई रविजीले पक्र, हामी त लड्ने हो।
16 गते डिएसपी लगाएर कुटेर भन्ने कुरा अब बितिसक्यो।
उहाँ र ज्ञानेन्द्र साई जस्तो हामी त क्रान्ति होइन नि त। हाम्रो भनेको त हामीलाई त मतलबै हुँदैन, त्यो केस हाले, मुद्दा हाले, यो गरे त्यो गरे, बदनाम गरे, त्यस्तो हुँदैन। ती चिजहरूलाई सिद्ध्याउनको लागि हाम्रो जन्म भएको। जसले मुद्दा हाल्छन्, जसले हामीलाई फसाउन खोज्छन्, जसले हाम्रो हत्या गर्न खोज्छन्, जसले हिजो राजदरबार हत्या गरो, जसले मदन भण्डारी हत्या गरो, होइन, ती त्यस्ता व्यक्तिलाई, त्यस्ता चिजलाई सिद्ध्याउन हाम्रो जन्म भएको। अब यिनले हामीलाई सिद्ध्याउँछन् भन्ने त हामीले त यति कपालको केस बराबर पनि सोच्नुहुन्न। किनभने आज जुन हाम्रो आवाज र हाम्रो युवा पुस्ता देखेर इन्डिया नरेन्द्र मोदी, एकछिन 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 सुन्नु न सुन्नु, रवि कहाँ किन सिद्धिन गएको हुन्?
तपाईँको भने रवि सिद्धिँदैन, रवि सिद्धिँदैन, गृहमन्त्री जाँदैन भन्ने कुरा हो।
आज हामीलाई देखेर योगी मोदी पनि तर्सिँदैछन्, आज किमजोङ पनि तर्सिँदैछ, बुझ्नुभयो नि। त्यो हिसाबले गर्दा तपाईँ हामीले के विचार गर्नु त आज ब्राजिलमा नेपालको झन्डा लहराइयो, हिजो तपाईँको त्यो स्वागत भेटियो, विश्वको सबभन्दा नमुना भएर बालेनजी आउनुभएको छ भने प्रत्येक नेपालीले हामीले सिक्नुपर्छ, चाहे त्यो काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे माओवादीको होस्, हामीले ती सङ्घ संस्थालाई चाहिँ सच्याउन जरुरी छ। र ती सङ्घ संस्थामा कति राम्रा नियम बनाएका छन्, काङ्ग्रेसमा पनि त्यस्तै राम्रा नियम छन्, एमालेमा पनि छन्, माओवादीमा पनि छन्, सम्पूर्ण चिजमा चाहिँ तपाईँका त्यहाँ धारा कोरिएका हुन्छन्। तर त्यो ट्र्याकभन्दा बाहिरको ट्र्याकमा गएर काम गरेपछि जेल जानु पर्यो, बेजत हुन्छ, हातकडी लाग्नु पर्यो, जुत्ताका माला लाउनुपर्छ, कालो मोसो दल्नुपर्छ भने त्यो कुरा चाहिँ के हो भने संविधानबाट आउट ट्र्याक गइसकेपछि त्यो चिज भुगत्नुपर्छ।
होइन,
तर यहाँ भुगत्दै नभुगत्ने, खाँदै नखाने बिल्कुल निर्दोष व्यक्तिहरूलाई चाहिँ जुन तरिकाले जुन ढङ्गले फसाइने सिस्टम थियो नि, यो चाहिँ अब अदालतले पनि गर्न सक्दैन, यो सर्वोच्चले पनि गर्न सक्दैन, कुनै पुलिस प्रशासनले पनि गर्न सक्दैन। यो देशको कानुन स्टेटली हुन्छ, कसैले कसैलाई फसाउन सक्दैन।
तपाईँले गृह
फसाउला, एक घन्टा फसाउला, 2 दिन फसाउला, एउटा न्यायाधीशले भनिदेला, तर त्यो भोलि त्यो न्यायाधीशको त्यो जागिर पनि चेट हुन्छ। भने न्यायालयमा बसेको कुनै पनि कर्मचारीले यो राष्ट्रियको पोसाक र यो राष्ट्रिय र यो देशको जनताको करको पैसा खाएर जागिर गर्ने व्यक्तिहरूलाई खबरदारी के छ भने कुनै पनि चिजलाई झुटो कुनै पनि सरकारी कानुनमा झुटो चिजलाई कहिले पनि फसाउन मिल्दैन। अगर फसाइएको भेटियो भने जति नै त्यहाँ तोकिएको सजाय हुन्छ त्यो सजाय चाहिँ उसले भुगत्नुपर्छ। भने हामी नेपाली एकदम सच्चिन जरुरी छ, हामी जनता पनि सच्चिन जरुरी छ, कानुन पनि सच्चिँदैछ। त्यो हिसाबले गर्दाखेरि काम गर्न आएका बालेन, रवि, हर्क साम्पाङ, यी युवा पुस्ता, अब जस्तो बुढाहरूलाई हामीले
गृहमन्त्रीको चाहिँ सपोर्ट यति धेरै किन गर्नुहुन्छ तपाईँले?
मैले कहिले गरेको छैन। सुन्नु, उनको सुन्नु न, रवि लामिछानेको सुन्नु, रवि लामिछानेको कहाँबाट आयो, के हो, उसको थर के हो, उसको जात के हो, सुन्नु न।
तपाईँको को हो गृहमन्त्री? रवि लामिछाने। रवि रवि मित भएर सपोर्ट गरे हो होइन? रवि रवि भएर मित मित
मेरो एकछिन बोल्दा तपाईँले सोध्नुभयो, म बोल्दैछु। उसको वर्ग के हो, ऊ के खान्छ, कस्तो ठाउँमा सुत्छ, उसको कुनै मलाई मतलब छैन। उसको जुन आँखाको खोप, ऊ एउटा जुन रोइराखेको थियो, मैले त उसलाई त त्यो जमानादेखि जेल जान नदेखि थियो, उसको पछाडि छु नि त भने उसको सपना एउटा देश बनाउने त्यो हिसाबमा रविको नाम त्यसरी चिनिएर मलाई रवि चिन्नु छैन।
अनि उनीमाथि लागेको आरोप सबै बकवास हुन्,
उसले गरेको सुन्नु न, उसले गरेको काम भनेको मलाई मनपर्छ, उसको भिजन मनपर्छ, उसको केही गल्ती नै छैन, खोयाको बकवास केही नै छैन।
सब बकवास, केही छैन।
ती साना साना कुरा, ती पादेका हगेका कुरा गरेर हामी नबस्छौँ होइन। अब जीवी राईलाई कसरी ल्याउने त्यो हामीलाई भन्दा धेरै रविजीलाई म बार बार भन्दै आएको थिएँ तपाईँहरूको मिडियामा। रविजीले अस्ति उहाँहरूको सम्मेलनमा आफै पनि भन्नुभयो तपाईँहरूलाई भन्दा धेरै टेन्सन मलाई छ भनेर, किनभने उहाँलाई प्रत्येक अझै धेरै राम्रो काम गर्न, जसलाई पनि त्यही हुन्छ, मलाई पनि त धेरै राम्रो काम गर्न पाए हुन्थ्यो, म गाउँ बनाउन पाए हुन्थ्यो, एकैचोटि देखाउन पाए हुन्थ्यो जस्तो हुन्छ भने रविजीलाई पनि त्यो रफ्तार त छ नि, तर काम गर्न दिँदैनन् केही माफियाहरूले, केही माफियाहरूले रोक्छन्, त्यो कुरा जनताले बुझेको हुँदैन।
हुन्छ, त्यो केही प्रमाणहरू लुकाउन पाए जस्तो हुन्थ्यो चाहिँ लाग्दैन होला।
त्यो प्रमाणहरू लुकाउन खोज्दैछन्। र सुन्नु न, सबैले, सबै सिंहदरबारका झोले जति सबैले लुकाउन पाए हुन्थ्यो, रविलाई ठिक लाउन पाए हुन्थ्यो, रविले हाम्रा मुद्दा नहेरे हुन्थ्यो, बालेनको डोजर नचलाइदिए हुन्थ्यो, बालेनले डोजर नहानिदिए हुन्थ्यो, हर्क साम्पाङले चाहिँ जङ्गल नफाडे हुन्थ्यो भनेर पागल भएका छन् नि।
कसले कसले? सुन्नु न रवि दाइ, तपाईँ रवि र बालेन शाहमाथि एकदम ऊ हुनुहुन्छ, गर्व गर्नुहुन्छ तपाईँले है।
होइन, मैले प्रचण्डमाथि पनि गर्व गरेर त्यो त भन्नुहुन्न त तपाईँ।
तपाईँले ए
हिजो सुन्नु सुन्नु सुन्नु, हिजो गिरिजामाथि गरियो, सुशील कोइरालामाथि गरियो, ओलीजीमाथि गरियो, सेरेमाथि गरियो, गगनमाथि गरियो, प्रचण्डमाथि गरियो, बाबुराम प्रचण्डमाथि त जिन्दगी नै गरियो।
यता यति
यो मान्छेले त कहिले माफै पाउँदैन, रविरत्न चुडाल भएर प्रचण्डले माफ पाउँदैन।
हजुर यति बेला सामाजिक सञ्जालमा यस्तो हल्ला चलिरहेको छ कि
त्यति भन्दै म सम्पूर्ण मिडिया र 3 करोड नेपाली जनताबाट बिदा माग्छु। Thank you.
हुन्छ, धन्यवाद, तपाईँले आफ्नो समय दिनुभयो व्यस्तताको बावजुद पनि।
हस्, हजुरलाई पनि एकदम हृदयबाट पनि हजुरलाई पनि Thank you.